विद्यालयका प्रहरले माइनोट लिएर आउनुभयो। मैले दुईटा अम्लाले पक्रिएर, मेरो हात चिसो थियो, त्यहाँनिर विज्ञानको सरलाई मैले केही काममा सहजीकरण सहयोग गर्दै गरेको कारणले गर्दाखेरि मेरो हात चिसो थियो। चिसो भएको अवस्थामा मैले दुईटा अम्लाले पेन पक्रेर मात्रै माथिको उसमा साइन गरेँ र क्लोजिङमा उपस्थिति र क्लोजिङमा साइन गरेँ र सर्लक्क मैले उहाँलाई माइनोट जिम्मा लाउने बित्तिकै उहाँले मलाई आरोप लाउनु भयो, साथी हो अध्यक्षले माइनोट च्यातिनु भयो भनेर। त्यसपछि मैले हाँस्दै जिस्किनु भयो जस्तो लागेको हिसाबले मैले कहाँ माइनोट च्यातेँ सर, मैले तपाईँलाई दिएको 2 सेकेन्ड पनि नभइकन माइनोट जिम्मा लगाएको छु, किन च्यातेँ भनेर मैले उहाँलाई भनेँ।
नमस्कार दर्शकवृन्द, आज हामी बराक्षेत्र नगरपालिकाको वडा नम्बर 5 जडेजा माविको घटना जुन भाइरल बनाएको छ सामाजिक सञ्जालमा, माइनोट च्यातिएको घटना र यो सानो माइनोट च्यातिएको घटनालाई ठुलो रूपमा चाहिँ सामाजिक सञ्जालमा आइरहेका छन्। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुष्कल पराजुलीजी हुनुहुन्छ। उहाँसँग हामी यस विषयमा कुराकानी गर्छौँ। पुष्कलजी, यो के हो, यो माइनोट च्यातिएको घटना के हो?
धन्यवाद। यो विषय जसरी अतिरञ्जित तरिकाले कुरा गर्न खोजिएको छ यसलाई म प्रश्न पार्न चाहन्छु। असार 25 गते विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा म विद्यालयमा प्रवेश गर्दै गर्दाखेरि विद्यालयका सदस्य सचिव योगराज पौडेलज्यूले माइनोट तयार पार्नु भएको थियो। त्यो माइनोटमा हामीले साइन्स प्रमोसनको सामानहरूका केही विषयहरूमा मिलेको थिएन। त्यसमा हिजो सम्झौता हुँदाखेरि जुन क्वान्टिटीका सामानहरू भनिएको थियो, तर त्यो क्वान्टिटी सम्झौता पत्रहरू विद्यालय व्यवस्थापन समितिमा कहिले पनि नदेखाइसके पछाडि र खरिद समितिलाई पनि जानकारी नगराइसके पछाडि खरिद इकाइ समितिले आफ्नो किसिमले विद्यालयको आवश्यकतालाई महसुस गरेर सामान खरिद गर्यो र त्यो सामान खरिद गरिसके पछाडि विद्यालय व्यवस्थापन समितिले त्यसलाई अनुमोदन गर्यो। अनुमोदन गरिसके पश्चात कागजपत्र लिएर विद्यालयका सदस्य सचिवको रूपमा रहनुभएका विद्यालयका प्रह योगराज पौडेल नगरपालिका जाँदै गर्दाखेरि नगरपालिकाले भुक्तानी गर्न नसकिने खालको आशयको बेहोरा सहित फाइल फिर्ता गर्यो र विषय के भएको रहेछ भनेर बुझ्दाखेरि खरिद गरेका सामान र उहाँले सम्झौता गरेको सामानमा फरक आयो र भुक्तानी गर्न नसकिने भन्ने बुझेपछि अब प्रक्रिया के भनेर सोद्धा अघिल्लो मितिको निर्णय गर्नुपर्छ भन्नुभयो। जुन कुरा कानुनसम्मत छैन, यो गर्न सकिँदैन भन्ने मैले ठाडै इन्कार गरेँ र त्यस पश्चात उहाँहरूले त्यसलाई एउटा सुनियोजित तरिकाले अगाडि बढाउनका लागि खोज्नुभयो, जुन कुरा विद्यालयका अन्य सटर अडिट लगायतका धेरै कुराहरूसँग जोडिएर आएको थियो र निर्णयलाई हस्ताक्षर गर्ने सिलसिलामा बहुमत सदस्यहरू अनुपस्थित हुनुहुन्छ, गणप्रयोग सङ्ख्या पुगेको छैन, सबैलाई खबर गर्नुहोस्, म जतिखेर तयार छु भनेर विद्यालयमा बिहान 7 बजीदेखि म पर्खिरहँदाखेरि लगभग 12 बजीसम्म पनि उहाँहरूले विद्यालयमा अन्य पदाधिकारीहरूलाई खबर गर्नु भएन वा अन्य कारणले उहाँहरू आउनु भएन। नआइसके पछाडि विद्यालयको पैसा रोकिने कुरा सहज छैन र मैले मेरो तर्फबाट आफ्नो साइनहरू सकिदिन्छु, तपाईँले आफ्नो तरिकाले लिएर जानुहोस् भनेर उहाँले मैले सबैलाई जानकारी गराइसकेको छु। उहाँहरू आउँदै हुनुहुन्छ, तपाईँले गरिदिनु भयो भने उहाँहरूलाई पनि गर्न सहज हुन्छ भनेर उहाँले मलाई कन्भिन्स गरेपछि उहाँले मलाई भनिसके ठिकै छ भन्ने हिसाबले मैले साइन गरेँ। र त्यो दिनको घटना हामी नयाँ ल्याबमा अन्य शिक्षकहरूसहित बसिरहेको अवस्थामा विद्यालयका प्रहरले म्यान्डेट लिएर आउनुभयो। मैले दुईटा अम्लाले पक्रिएर, मेरो हात चिसो थियो, त्यहाँनिर विज्ञानको सरलाई मैले केही काममा सहजीकरण सहयोग गर्दै गरेको कारणले गर्दाखेरि मेरो हात चिसो थियो। चिसो भएको अवस्थामा मैले दुईटा अम्लाले पेन पक्रेर मात्रै माथिको उसमा साइन गरेँ र क्लोजिङमा उपस्थिति र क्लोजिङमा साइन गरेँ र सर्लक्क मैले उहाँलाई माइनोट जिम्मा लाउने बित्तिकै उहाँले मलाई आरोप लाउनु भयो, साथी हो अध्यक्षले माइनोट च्यातिनु भयो भनेर। त्यसपछि मैले हाँस्दै जिस्किनु भयो जस्तो लागेको हिसाबले मैले कहाँ माइनोट च्यातेँ सर, मैले तपाईँलाई दिएको 2 सेकेन्ड पनि नभइकन माइनोट जिम्मा लगाएको छु, किन च्यातेँ भनेर मैले उहाँलाई भनेँ। र कति च्यातेको के हो भनेर साँच्चै हो कि क्या हो भनेर हेर्दाखेरि नलेख्ने पेनले त्यो माइनोटलाई तानिएको रहेछ, जुन नजिक गएर हेर्दा मात्रै देखिन्छ, बाहिर सतही रूपमा देखिँदैन थियो। र धेरै असर गरेको छ कि भनेर त्यो च्यातिएको कोरिएको भनेको माइनोटलाई मैले उचालेर हेर्दाखेरि जुन कोरिएको ठाउँ हो त्यो ठाउँमा सामान्य उद्रिएको मात्रै छ, त्यसका अक्षरहरू अन्य क्षति हुने गरी केही पनि नभएको अवस्था हुँदाखेरि उहाँले यही विषयलाई अतिरञ्जित गर्न खोज्नुभयो र धेरै कुराहरू जोड्नुभयो त्यहाँनिर। उहाँले मलाई आरोप लाउँदै गर्दाखेरि सुरुमा मैले पनि उहाँलाई आरोप लाउँदै गर्दाखेरि र घटना वस्तु परिस्थिति बुझ्दै गर्दाखेरि उहाँले पनि नहुन सक्छ भनेर मैले उहाँलाई बारम्बार भने, यो घटनामा म सामेल छुइनँ, मैले च्यातेको होइन, तपाईँले पनि यदि होइन भने विद्यालयमा रहेका अरू हामी यही हल कोठाभित्र पनि 7-8 जना व्यक्तिहरू छौँ, उहाँहरूले पनि मैले च्यातेको विषय देख्नु भएको छैन र अन्य विषय तपाईँले पनि च्यातेको भन्ने कुरा आइरहेको छैन। यसलाई समन्वय गरेर सल्लाह गरेर तथ्य सत्य के हो त्यो घटनालाई भोलि पनि अनुसन्धानको प्रक्रियामा लान सकिन्छ, त्यसलाई लगाउँ। अहिले तत्कालको हाम्रो जुन आवश्यकता हो त्यो आवश्यकता भनेको आज माइनोट डकुमेन्टमा पुर्याउनु छ। त्यो माइनोटलाई चाहिँ अर्को लेखन गरेर जाउँ। हामी अहिलेसम्म सम्झौता हस्ताक्षर गर्ने मान्छे जति सबै यहीँ छौँ, यसलाई अगाडि बढाउँ भन्दाखेरि उहाँले ठाडै यसलाई इन्कार गर्नुभयो। विद्यालयका प्रहर सँगसँगै आउनुभएका अर्का शिक्षक चेतनाथ भट्टराईले भिडियो बनाउन थाल्नुभयो। अनि झन् उहाँले मलाई आरोप लगाउँदै गर्दा अनि अर्को शिक्षकले भिडियो बनाउँदै गर्दाखेरि म माथि एक किसिमको शङ्का गर्ने ठाउँहरू उहाँले बाटाहरू छोड्दै जानुभयो। अनि मैले उहाँलाई भने मैले च्यातेको होइन भन्दै गर्दा उहाँले मलाई बारम्बार आरोप लगाइरहँदाखेरिको अवस्थामा त्यहाँनिर अलिकति असहज खालको वातावरण सिर्जना भयो। उहाँहरूले जसरी पनि तैँले नै च्यातेको भनेर आरोप लाउँदै गर्दाखेरि र त्यही कुरामा चाहिँ एउटा अबोध बालक, मेरो तेरो छोरो पनि यही विद्यालयमा विगत 2 वर्षदेखि पढ्दैछ, त तेरो छोरालाई काखमा राखेर तामा तुलसी गर्न सक्छस् भन्ने खालका शब्दहरू पनि उच्चारण गर्नुभयो। र यी खालका शब्दहरू एउटा अबोध बालक अनि पारिवारिक कुरा त्यहाँ जोडिसके पछाडि मलाई ती कुराले भावुक बनायो र गर्दै नगरेको आरोप जुन उहाँले लगाइरहनु भएको छ, जुन गर्दै नगरेको कामप्रति जसरी एक आक्षेप लगाइरहनु भएको छ, यी कुराहरू, त्यो सँगसँगै पारिवारिक कुराहरू, छोरालाई तामा तुलसीका कुराहरू, काखामा राख्ने कुराहरू, यी कुराहरूले मलाई अलिकति असहज बनायो र मलाई शङ्का गर्ने ठाउँहरू झन् प्रशस्त रूपमा छोड्यो। र मलाई शङ्का लागेर उहाँहरूले तामा तुलसीको कुरा गर्दै गर्दा च्यातेको आरोप लाउँदै गर्दाखेरि भोलि अन्य कुराहरू पनि च्यातिएको छ कि भनेर मैले ल्याउनुहोस्, विद्यालय व्यवस्थापन समितिको हिसाबले हाम्रो पनि संरक्षणमा रहने माइनोट हो यो, तपाईँले फटाइ गर्नु भएको छ कि क्या हो भनेर माग्न खोज्दाखेरि उहाँले त्यो माइनोट दिनु भएन। र मैले तान्न खोज्दाखेरि माइनोटमा सामान्य सुरुको पन्नामा सामान्य क्षति भएको छ, च्यातिएको होइन सोरिएको मात्रै छ। र च्यातिएको र सोरिएको भन्ने विषय तपाईँ हामी सबैले त्यो विषय हेर्दा पनि देखिने विषय छ। र यति हुँदै गर्दाखेरि जब त्यो माइनोट सोरिएको उहाँले भेट्ने बित्तिकै, देखिने बित्तिकै लु साथी हो पुगो जाउँ भनेर जुन तरिकाले उहाँहरू निस्किनु भयो, यी खालका कुराहरूले झन् शङ्का गर्ने ठाउँहरू प्रशस्त रूपमा ठाउँहरू छोड्दै गइरहेको थियो। त्यसो अन्य त्यहाँ उपस्थित हुनुभएका शिक्षकहरूले 8 जना शिक्षकमध्ये 7 जना कसैले विद्यालय व्यवस्थापन समितिको अध्यक्षले माइनोट च्यातेको नदेखिने, तर एकजना विद्यालयका प्रहर सँगसँगै जो आउनुभएको थियो शिक्षक चेतनाथ भट्टराई, उहाँलाई मात्रै मैले देखेँ भनेर जुन खालको कुरा गर्नुभयो, त्यो कुराले पनि उहाँहरू एउटा प्लानिङका साथ योजनाबद्धका साथ यो कुरालाई बाहिर निकाल्नका लागि आउनुभएको छ भन्ने कुरा पुष्टि गर्दछ। र विद्यालय व्यवस्थापन समितिको एउटा विद्यालयको हाताभित्र भएको जुन घटना छ त्यो घटनालाई त्यहीँनिर विद्यालय व्यवस्थापन समितिका अन्य पदाधिकारी, शिक्षक, अभिभावक सङ्घहरू, त्यसपछि अन्य बुद्धिजीवीहरू, त्यसपछि विद्यालयसँग सरोकार राख्ने अन्य विभिन्न निकायहरू, जनप्रतिनिधिहरू, प्रहरी प्रशासन लगायतका यी सम्पूर्ण व्यक्तिहरूलाई तुरुन्त खबर गरिकन अन्य कानुनी प्रक्रिया, अन्य कुराहरू अगाडि बढाउनुको साटो विद्यालयको कागजपत्रलाई आफू खुसी बोकी नगरपालिका, प्रहरी कार्यालय लगायत अन्य ठाउँहरू जसरी उहाँहरू पुग्नुभयो, त्यो पुग्दै गर्दाखेरि पनि एउटा शङ्का गर्ने बाटाहरू अझै छोडिरहेका छन् भन्ने कुरा देखिन्छ। र त्यो पश्चात यदि विद्यालय व्यवस्थापन समितिकै डकुमेन्ट यसरी क्षति हुँदै गर्दाखेरि विद्यालय व्यवस्थापन समितिका अन्य सदस्यलाई, अन्य पदाधिकारीलाई जानकारी गराउनुको सट्टा आफ्नो खुसी तरिकाले कागजपत्र लिएर जाने अनि त्यसपछि घटना भनिएको जुन घटना भएको ठाउँ हो त्यो ठाउँमा तुरुन्त अन्य जिम्मेवार व्यक्तिलाई बोलाएर मुचुल्का उठाउनु पर्ने विषय, अन्य कुरा गर्नुपर्ने विषय, छलफलका विषय नगरिकन 25 गतेको घटना भएको छ, 26 गते चाहिँ तपाईँको प्रहरीले आएर मुचुल्का उठाइएको अवस्था छ र 25 गते नै जुन घटना भएको छ, घटना भएको भनिएको समयभन्दा लगभग 1-2 घन्टा पछाडि विद्यालयका टिचर स्टाफहरू र जनप्रतिनिधिको रूपमा त्यतिखेरका कार्यवाहक वडा अध्यक्ष हाम्रो भक्त कार्की त्यो घटनास्थलमा पुग्दाखेरि उहाँले मसँग सम्पर्कमा पनि फोनमा पनि मैले 2 पन्ना चाहिँ सोरियो र च्यातिएको देखेको छु, अन्य बाँकी रहेको त मैले केही पनि देखिनँ भनेर बारम्बार मसँग भन्नुभएको विषय। पछि फेरि सामाजिक सञ्जालमा उहाँहरूले प्रहरीहरू लगायत अन्य ठाउँमा रिपोर्टिङ गरेको ठाउँमा र सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ 8 पन्नासम्म च्यातिएको विषय, यी सम्पूर्ण कुरा हेर्दाखेरि र विद्यालय व्यवस्थापन समितिको अध्यक्षले च्यात्यो भनेर आरोप लाउँदै गर्दाखेरि विद्यालय व्यवस्थापन समितिले किन च्यात्छ विद्यालयको माइनोट, यति सामान्य कुराहरू पनि नबुझिकन जुन खालको आरोप लगाउनु भएको छ, जुन आरोप लगाएको कुरा अनि उहाँहरूले जुन गरेको व्यवहारहरू, यी सम्पूर्ण कुराहरूले चाहिँ एउटा ममाथि गरेको एउटा सुनियोजित प्रहार हो। उहाँहरूले गरेका धेरै त्यस्ता खालका कुराहरू जुन कुराहरूलाई ढाकछोप गर्नका लागि गरेका गल्तीहरूलाई ढाकछोप गर्नका लागि गरिएको एउटा परिपञ्च हो यो भन्ने कुराको रूपमा मैले यो कुरालाई बुझेको छु।
अब यसलाई कसरी लिनुभयो? जस्तै नियोजित ढङ्गमा तपाईँलाई चाहिँ यसरी अतिरञ्जित गरियो होइन, राजनीति गरियो भन्दै हुनुहुन्छ। अब तपाईँको अबको कदम चाहिँ के, अब के स्टेप छ तपाईँ?
अब यसलाई जुन घटना उहाँले अतिरञ्जित गर्ने तरिकाले अगाडि बढाउनु भएको छ, यसले समग्र विद्यालय समाज कसैलाई पनि फाइदा पुर्याउँदैन र यसलाई अब हामी छिटै नै विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, टिचर स्टाफ लगायत एउटा सामूहिक छलफल गरेर यसलाई के गर्न सकिन्छ भन्ने हिसाबले अन्य प्रक्रियाहरू अगाडि बढाउनेछौँ।